हुन्छ, आजको वचनको भाग मैले लिएर आएको छु, मुख्य वचनको भाग। यो चाहिँ हजुरहरूले पहिलो राजाको 22 अध्यायमा पाउन सक्नुहुन्छ। अनि निकै लामो छ यो कथा, परमेश्वरको हो र यसको तिनवटा चरित्रहरू छ यहाँ, तिनवटा व्यक्तिहरू छन्। तिनीहरू चाहिँ यो पात्रहरू चाहिँ यो कथाको चाहिँ एकदमै महत्त्वपूर्ण भागमा छन्। एउटा चाहिँ इजरायलको राजा आहाब हो भने दोस्रो चाहिँ यहूदाका राजा यहोशापात हुन् भने तेस्रो व्यक्ति चाहिँ परमेश्वरको अगमवक्ता मिकाया हुन्। अनि यो घटनाद्वारा पनि हामीले हाम्रो ईसाई जीवनलाई यहाँबाट हामी सिकेर सुन्दर बनाउन सक्छौँ, होइन? परमेश्वरले हाम्रो जीवनलाई सुन्दर बनाइसक्नु भएको छ, तर अक्षरश रूपमा पनि हामी हिँड्ने बाटोहरूमा हामी सुन्दर तरिकाले परमेश्वरको वचनद्वारा चाहिँ हिँड्न सक्छौँ है। किनभने परमेश्वरको वचन नै मेरो घुँडाको निम्ति बत्ती र ज्योति हो भनेर चाहिँ भजन सङ्ग्रहको पुस्तकमा लेखिएको छ है। त्यस कारणले आज हामी ढिलो नगरिकन यसमा जानेछौँ। यो तिनवटा व्यक्तित्वहरू तपाईँहरूले एकदमै याद राख्नुपर्नेछ। आहाब भन्ने व्यक्ति जो चाहिँ इजरायलका राजा हुन्, अनि यहोशापात भन्ने व्यक्ति जो चाहिँ यहूदाका राजा हुन्। इजरायल र यहूदा चाहिँ पहिला एउटै राज्य थियो है। दाउदको अन्डरमा, दाउदको छोराको पालासम्म पनि इजरायल र यहूदा चाहिँ एउटै राष्ट्र थियो। पछि त्यो विभाजन भएर जान्छ अनि त्यहाँ पनि छुट्टा छुट्टै राजाहरू हुन्छ। विभाजन हुनुको पछाडि पनि हामी त्यहाँ देख्छौँ होइन, परमेश्वरको मानिसहरूले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेर चाहिँ त्यहाँ विभाजन आएको हामी पाउँछौँ। त्यहाँनिर यहूदा राज्यमा राजा घोषणा गरेको व्यक्तिहरू चाहिँ औसत रूपमा इजरायलका मानिसहरूभन्दा, इजरायलका राजाभन्दा चाहिँ तिनीहरू आत्मिक छन्। त्यहाँनिर तिनीहरू परमेश्वरसँग पहिलो सल्लाह लिन्छन्, परमेश्वरको होइन बोलावटमा तिनीहरू जिउँछन्। हो, त्यहाँबाट पनि त्रुटि नभएको होइन, तर इजरायलतर्फका राजाहरू, इजरायलतर्फका मानिसहरू चाहिँ धेरै जसो चाहिँ त्यहाँका राजादेखि लिएर तिनका सन्तानहरूदेखि लिएर त्यहाँ बसोबास गर्ने त्यहाँका मानिसहरू पनि उनीहरू चाहिँ बागी भएको हामी धेरै रूपमा देख्छौँ। उनीहरू शारीरिक रूपले चाहिँ क्रिस्चियन हुन्, तर उनीहरू चाहिँ आत्मिक रूपले क्रिस्चियन बन्न चुकेको हामी त्यहाँ पाउँछौँ। किन अनि यो घटना पनि त्यसैमा त्यही सिलसिला चाहिँ होइन हुँदै हुँदै आएको हामी देख्छौँ। राजा आसाको पालामा होइन यो देखि लिएर होइन यहूदाका सन्तानहरू चाहिँ औसत रूपमा तुलनात्मक हिसाबले चाहिँ इजरायलका राजाहरूभन्दा यहूदाका राजाहरू चाहिँ परमेश्वरको भय मान्ने राजाहरू थिए। परमेश्वरले त्यसरी नै आशिष पनि दिनुहुन्छ होइन। अनि यो घटनालाई हामी यहाँ पनि दोहोरिएको हामी पाउँछौँ। यसको अगाडि पछाडिको घटनाहरूमा पनि हजुरहरूले इजरायलका मानिसहरू, इजरायलका राजाहरू चुकिरहेको हामी पाउँछौँ भने यहूदाको राजा र यहूदाका मानिसहरू तुलनात्मक रूपले चाहिँ इजरायलका मानिसहरूभन्दा चाहिँ परमेश्वरमा आत्मिक भएको हामी घटनाहरू पाउँछौँ है। अनि त्यही घटनाहरूमध्येको आज एउटा घटना छ यहाँनिर है। म हजुरहरूलाई बिस्तारै पढ्दै पढ्दै सुनाउँछु, अनि समयमा पनि मैले टुङ्ग्याउनु पर्ने हुन्छ। 22 को 1 देखि 3 पदसम्म यस्तो लेखेको हामी पाउँछौँ है। अनि यसको शीर्षक चाहिँ मैले यहाँनिर चाहिँ मैले आज चाहिँ हजुरहरू सामु चाहिँ एनबिएस बाइबल लिएर आएको छु, नेपाल बाइबल सोसाइटीको बाइबल, यसैबाट पढ्नेछु। हजुरहरूसँग टिबिएस बाइबल छ भने हजुर टिबिएस प्रयोग गर्नु होला। मेरो आँखा अलिक कमजोर भएको भएर यो एनबिएस बाइबल अलिक ठुलो छ है, अनि त्यसले मैले स्पष्ट देख्ने कारणले गर्दा मैले यहाँबाट प्राय लिएर आउँछु। तर हजुरहरूको निम्ति चाहिँ एनबिएस बाइबल पनि महत्त्वपूर्ण बाइबल हो। होइन, टिबिएस राम्रोसँग उल्था गरेको छ, यसको अर्थ चाहिँ तपाईँले एनबिएस चाहिँ नराम्रो भन्नु मिल्दैन होइन। एनबिएस पनि राम्रो बाइबल छ, तर ट्रान्सलेसन गरेको होइन शब्द हुबहु सारिएको हिसाबले हेर्छौँ भने चाहिँ टिबिएस बाइबल चाहिँ हाम्रो अध्ययनको लागि चाहिँ बढी लाभदायक छ है। तर दुवै बाइबल चाहिँ परमेश्वरकै वचन हो, एउटै वचन प्रयोग गरेको छ, तर शब्दहरू चाहिँ त्यहाँ एउटै अर्थ दिने भए पनि केही शब्दहरू यस्तो प्रयोग गरेको छ जसले चाहिँ अझै बढी गहिरो अर्थ हामीलाई बुझाउँदछ। आउनुहोस्, म चाहिँ आज जे भए पनि एनबिएस बाइबलबाटै हजुरहरूलाई वचन सेयर गर्न चाहन्छु। यसको शीर्षक चाहिँ आहाबको विरुद्धमा मिकाएलले अगमबानी गरेको भनेर लेखिएको छ। यो चाहिँ एनबिएसको भने टिबिएसमा के लेखिएको छ शीर्षक? टिबिएस बाइबल छ कसैसँग?
आहाबको विरुद्धमा मिकायाले अगमवाणी गरेको।
टिबिएसमा पनि त्यही छ? त्यो त एनबिएस हो तिमीले लिएको।
गिलादको रामोतमा अरामीहरूसँग लडाइँ र।
फरक छ होइन? त्यही भएर मैले तपाईँहरूलाई भन्दैछु टिबिएस र एनबिएस तपाईँको हातमा के छ त्यो पनि छुट्याउन आवश्यक छ होइन? अनि मैले चाहिँ यसको शीर्षक चाहिँ फरक दिएको छु, एउटै अर्थ हो, यही भित्रकै कथाबाट नै हो शीर्षक दिने। अनि पास्टर नर्काजी दाजुले बाइबलको चाहिँ पदहरू हामीले चेन्ज गर्न सक्दैनौँ, तर शीर्षक चाहिँ हामी चेन्ज गर्न सक्छौँ है। तपाईँले कसरी आशिष पाउनुहुन्छ त्योद्वारा पनि तपाईँले शीर्षक चाहिँ चेन्ज गरेर पनि त्यहाँबाट होइन, त्यो कथाभन्दा बाहिर जानु मिलेन, त्यहाँको डक्ट्रिनभन्दा बाहिर जानु मिलेन, तर त्यही भित्रबाट तपाईँले चाहिँ शीर्षक चाहिँ फरक उठाउनु पनि सक्नुहुन्छ। अनि यहाँ 22:1 देखि लिएर 3 पदमा म पहिलो चरणमा पढेर सुनाउँछु हजुरहरूलाई। यस्तो लेखेको छ, 3 वर्षसम्म आराम र इजरायलको बीचमा युद्ध भएन, तर तेस्रो वर्षमा यहुदाका राजा यहोशापात इजरायलका राजासित भेट गर्नलाई तल झरे। इजरायलका राजाले आफ्ना अधिकारीहरूलाई भनेका थिए, रामोत गिलाद हाम्रो हो भनी तिमीहरूलाई थाहा छैन, र पनि आरामका राजाबाट त्यो फिर्ता लिन हामी केही गर्दैनौँ है। अनि मैले अघि पनि भने दुईटा राजाहरू छन् होइन, यहुदाका राजा र इजरायलको राजा। अनि एउटा आत्मिक राजा चाहिँ जहिले पनि भेट गर्ने कुरामा होइन, भिजिट गर्ने कुरामा अघि भएको हामी पाउँछौँ है। यहाँ इजरायलको राजा चाहिँ यहुदाको राजाकोमा गएको छैन, तर एउटा परमेश्वरको भय गर्ने राजा चाहिँ अनात्मिक राजालाई भेट्न गइरहेको छ। अनि त्यहाँनिर त्यो अनात्मिक राजाले चाहिँ होइन के भनेको छ त आफ्नो मानिसहरूलाई, रामोत गिलाद हाम्रो हो भनी तिमीहरूलाई थाहा छैन भनेर आफ्नो मानिसहरूलाई भनेको छ। त्यो अर्को राष्ट्रको भूभाग हो है। त्यो समयमा इजरायल राष्ट्रमा त्यो जमिन गाभिएको थिएन। अनि इजरायलको राजाले चाहिँ त्यो भूमिमा दाबी गरिरहेको हामी पाउँछौँ है। ऊमा एउटा लालसा, अर्काको जमिनको लालसा हामी देख्छौँ। अनि त्यस कारणले उसले आफ्नो मानिसहरूलाई सुझाउँदैछन् कि त्यो जमिन लिनको निम्ति हामी चाहिँ युद्ध गर्नलाई तयार हौँ, किन तिमीहरू चाहिँ त्यो जमिन फिर्ता लिनको निम्ति तयार छैनौ भनेर चाहिँ उसले चाहिँ उक्साइरहेको हामी त्यहाँ पाउँछौँ। तर हामी याद गर्छौँ भने इजरायलमा यति डरलाग्दो लडाइँहरू हुन्छ होइन, त्यो बेला पनि भएको थियो, अहिले पनि हुन्छ। तर परमेश्वरले इजरायललाई त्यो समय 3 वर्षसम्म युद्ध विश्राम दिनुभएको छ है। परमेश्वरले त्यहाँ शान्ति दिनुभएको छ, तर त्यहाँ बस्ने राजाले चाहिँ शान्ति चाहेको छैन, युद्ध चाहिरहेको हामी देख्छौँ। र ती 3 वर्षसम्म इजरायलमा लडाइँ नहुनु भनेको चाहिँ अचम्मको कुरा है। अनि एउटा इजरायलको छिमेकी राष्ट्र, अनि त्यहाँ चाहिँ ऊ चाहिँ इजरायलको राजा चाहिँ शान्तिमा बस्न चाहेको छैन है। परमेश्वरको योजनामा भन्दा पनि ऊ आफ्नो योजनामा जिउन चाहेको र छिमेकीको जमिनको लालसा गर्दै उसले आफ्नो मानिसहरूलाई हामी किन फिर्ता नलिने भनेर पुकारिरहेको हामी त्यहाँ पाउँछौँ। त्यसपछि हामी 4 पदमा हेर्छौँ भने, यसैले तिनले यहोशापातलाई सोधे, रामोस गिलादको विरुद्ध लडाइँ गर्न के तपाईँ मसँग जानुहुन्छ? अब त्यो अनात्मिक राजा, इजरायलका राजा है, जसको नाम चाहिँ आहाब हो, तिनले चाहिँ आत्मिक राजालाई चाहिँ हेल्प मागिरहेको हामी पाउँछौँ होइन। अब एउटा आत्मिक मानिसले जहिले पनि परमेश्वरसँग हेल्प माग्छ, परमेश्वरमा आड लाग्छ। तर एउटा अनात्मिक राजा चाहिँ परमेश्वरमा होइन, मानिसमा आड लागेको हामी त्यहाँ पाउँछौँ होइन। त्यो पनि एउटा असल व्यक्तिलाई चाहिँ युद्धको निम्ति सहायता मागिरहेको हामी पाउँछौँ। अनि जब तपाईँको मित्रले तपाईँलाई सहायता माग्छ भने एउटा आत्मिक मानिसले अवश्य पनि सहायता दिन्छ होइन। अनि यहोशापातले के भन्छन् त, हामी निरन्तर हेर्नेछौँ। यहोशापातले इजरायलका राजालाई जवाब दिए, म तपाईँ जस्तै हुँ है, म तपाईँ जस्तै हुँ। हामी एउटै राष्ट्रमा थियौँ, हाम्रो पुर्खाहरू एउटै राजाले होइन यहाँ राज्य गर्थ्यो, तर अहिले हामी दुई दुई भागमा विभाजन भए पनि तपाईँ र म चाहिँ उस्तै व्यक्ति हौँ है। तपाईँ इजरायलको राजा हुनुहुन्छ, म यहुदाको राजा।
त्यहाँनिर एउटा आत्मिक मान्छेले घमण्ड गर्न सक्थ्यो, तिमी त परमेश्वरलाई पनि पुकारा गर्दैनौ, तिमी त होइन यस्तो उस्तो पनि भन्दैन। तर एउटा आत्मिक राजाले चाहिँ अनात्मिक राजालाई तपाईँ पनि म जस्तै र म पनि तपाईँ जस्तै, जे मेरो हो त्यो तपाईँको पनि हो। त्यसकारण यदि तपाईँ चाहनुहुन्छ भने होइन, चाहनुहुन्छ म तपाईँ जस्तै हुँ, मेरो मानिसहरू तपाईँको मानिसहरू जस्तै, मेरा घोडाहरू तपाईँकै घोडाहरू जस्तै। तर अब 5 पदमा चाहिँ तर भनेर एउटा आजको के भर्स छ यही 5 पद हो है। तर त्यो एउटा आत्मिक राजाले चाहिँ यसरी सल्लाह दिन्छन्, तर यहोशापातले इजरायलका राजालाई यसो भने पनि भने, पहिले परमेश्वरसँग सल्लाह लिनुहोस् है। पहिला हो म तपाईँलाई सहायता गर्छु, हो तपाईँको हृदयमा के कुरा खेलिरहेको छ त्यो कुरा जायज पनि होला, नाजायज पनि होला। तपाईँले मसँग सल्लाह लिनुभयो, मसँग हेल्प माग्नुभयो, तर मसँग भन्दा पनि पहिला परमेश्वरसँग सल्लाह लिनुहोस् भनेर एउटा आत्मिक राजाले होइन एउटा अनात्मिक मानिसलाई सल्लाह दिइरहेको हामी त्यहाँ पाउँछौँ है। अनि हामी काउन्सिलिङ पनि यही आधारमा गर्छौँ है। हामी असल भएर काउन्सिलिङ गरेको होइन, हामी परमेश्वरको भय मानेर परमेश्वरकै वचनबाट चाहिँ कहिले कहिले हामी अरू व्यक्तिहरू जसलाई चेतावनीको खाँचो छ, जसलाई सल्लाहको खाँचो छ, जो पापमा जिरहेको छ होइन, अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ होइन हामी चाहिँ गएर काउन्सिलिङ गर्छौँ, सरसल्लाहहरू दिन्छौँ कि तपाईँ परमेश्वरलाई हेरेर जिउनुहोस्। यहाँ पनि यहुदाको राजाले चाहिँ त्यस्तै सल्लाह दिएको हामी पाउँछौँ है। अनि हामीलाई दश आज्ञामा एउटा आज्ञा हामीलाई थाहा छ नि होइन, आफ्नो छिमेकीको चाहिँ श्रीमतीको, बालबच्चाको, घरको, खेतबारीको केही कुराको पनि लालच नगर्नु भनेको छ नि त होइन। तर त्यही इजरायलको राजाले चाहिँ आफ्नो छिमेकी मुलुकको जमिनको लालसा गरेको हामी त्यहाँ पाउँछौँ। उसले परमेश्वरको आज्ञालाई चाहिँ व्यवस्था गरेको हामी पाउँछौँ, वास्ता नगरेको हामी पाउँछौँ। तर एउटा परमेश्वरको वचनलाई वास्ता गर्ने राजाले के भन्दैछ भने तपाईँले पहिला परमेश्वरको सल्लाह सुन्नुहोस् है, तपाईँले परमेश्वरबाट सुन्नु आवश्यक छ। आज हामीलाई पनि त्यही कुरा लागू हुन्छ कि हामीले पनि मानिसहरूको सल्लाह लिन सक्छौँ हो, तर त्योभन्दा पहिला हामीले परमेश्वरको सल्लाह लिनुपर्छ है। हामीले जब परमेश्वरबाट सल्लाह लिन्छौँ भने त्यो सल्लाहहरू सुन्दर हुन्छन्, चाहे त्यो सल्लाहहरू हाम्रो कर्णप्रिय सल्लाह नहोला। हामी कहिले धेरै जसो हामी मानिसहरू गुलियो सल्लाहहरू मन पराउँछ होइन, आफूले रुचेको कुराहरू सल्लाह नदियोस्, मलाई गर्न मन नलागेको कुरा चाहिँ सल्लाह नदियोस् गर भनेर, र मलाई गर्न चाहेको कुरामा मात्रै मलाई उत्साह दियोस् भनेर चाहिँ हामी त्यस्तो सल्लाहहरू चाहिँ सुन्न चाहन्छौँ। किनभने हामीभित्र होइन एउटा पुरानो पापी स्वभाव छ, अनि त्यो पापी स्वभावले परमेश्वरबाट भन्दा पनि शरीरबाट चाहिँ सल्लाहहरू सुन्न चाहन्छ। अनि यहाँनिर हामी एउटा सुन्दर सम्बन्ध पनि देख्छौँ होइन, एउटा दुईटा राष्ट्रको बिचमा, यहुदा र इजरायल राष्ट्रको बिचमा असल भाइचारा देख्छौँ। अस्तिको गएको हप्ता पनि हामीले होइन भातृप्रेमको बारेमा क्रुसको तेस्रो सम्बन्धमा हामी पनि देखेका थियौँ र ठाडो परमेश्वरसँग हाम्रो सम्बन्ध पनि देखेका थियौँ। अनि त्यो तेस्रो सम्बन्धमा हामी जिउँदै गर्दा एउटा आत्मिक मानिसले चाहिँ ठाडो सम्झना, ठाडो सम्बन्धलाई पनि पहिला तिमीले त्यसमा जग लगाउन आवश्यक छ भनेर चाहिँ सल्लाह दिएको हामी पाउँछौँ है। अनि राजा यहोशापातले पनि राजा अहाबलाई चाहिँ त्यस्तै प्रकारले ठाडो सम्बन्धमा पनि तिमीले चाहिँ पहिलो ध्यान देऊ भनेको हामी त्यहाँ पाउँछौँ। त्यसपछि हामी अघि बढ्नेछौँ। आजको के भर्स त हजुरहरूले पाइसक्नुभयो होइन, पहिलो राजा 22:5 पद, यसलाई चाहिँ नबिर्सिनु होला। अरू सबै हामी सम्झन नसके पनि पहिलो राजाहरूको पुस्तक 22 अध्यायको 5 पद आजको के भर्स हो, अनि जुन चाहिँ हाम्रो निम्ति पनि एकदम सुन्दर कुरा छ होइन, कि हामीले चाहिँ पहिला चाहिँ परमेश्वरसँग सल्लाह माग्नुपर्छ। अनि 6 पदमा आएर यसकारण इजरायलका राजाले 400 जति अगमवक्ताहरूलाई भेला गराएर तिनीहरूलाई सोधे, म रामोत गिलादको विरुद्धमा युद्ध गर्न जाउँ कि नजाउँ होइन। अनि जब हामी कसैलाई सल्लाह दिन्छौँ परमेश्वरको वचनद्वारा, परमेश्वरलाई अघि सारेर हामी परमेश्वरकै वचनद्वारा हैन स्वर्गीय सल्लाहहरू दिन्छौँ भने त्यसले कार्य गर्छ प्रिय है। अनि यसले कार्य गर्दैन भन्न मिल्दैन हो। कतिपटक त्यो कार्य हाम्रो जीवनमा हामीले गरेको सेवकाईमा ढिलो देखिन पनि सक्छ, तर त्यसले कार्य गर्छ। यदि तपाईँ आत्मिक मानिस हुनुहुन्छ र तपाईँको भाइ कुनै पापमा परेको तपाईँले थाहा गर्नुहुन्छ अनि उसलाई व्यवस्था गर्नुहुन्न, तर वास्ता गरेर प्रेमपूर्वक उसलाई चाहिँ परमेश्वरको सम्झना गराइदिनुहुन्छ, आऊ हामी फर्कौँ परमेश्वरमा भनेर तपाईँ सल्लाह दिनुहुन्छ भने त्यसले कार्य गर्छ है। अनि यहाँ पनि जब राजाले हैन एउटा आत्मिक राजाले अनात्मिक राजालाई सल्लाह दिन्छ भने उसले चाहिँ त्यो सल्लाहलाई सुनेर चाहिँ 400 जना अगमवक्ताहरूलाई बोलाएर चाहिँ तिनले सल्लाह लिन सुरु गर्छ। अनि एउटा आत्मिक मानिसले चाहिँ 400 जना मानिसले दिएको, हुलले दिएको सल्लाहलाई भन्दा पनि परमेश्वरबाट आएको यो कुरा हो कि होइन भनेर छुट्याउने क्षमता ऊभित्र हुन्छ, किनभने पवित्र आत्माले ऊभित्र कार्य गरिरहेको हुन्छ। आउनुहोस् त हामी हेरौँ। त्यसरी 400 जना अगमवक्ताहरूलाई बोलाएर सुन्दै गर्दा हैन यहोशापातले के भन्छ त हैन, तिनीहरूले जवाब दिए, आउनु जानुहोस्, किनकि परमप्रभुले राजाको हातमा त्यो दिनुहुन्छ। अब यहाँनिर ती 400 अगमवक्ताहरूले चाहिँ गलत सल्लाहहरू दिएको हामी पाउँछौँ। राजाले सुन्न चाहेको कुरा अनात्मिक राजाले अनात्मिक सल्लाहहरू सुन्न चाहन्छ हैन। अनि ती 400 जना अगमवक्ताहरूले चाहिँ अब परमेश्वरले नै भनेर फेरि परमेश्वरको नै नाम लिएर चाहिँ त्यहाँ चाहिँ उसलाई चाहिँ गलत सल्लाह दिएको हामी पाउँछौँ हैन। अनि तिनीहरूले भन्दछन् कि हैन तपाईँले चाहिँ युद्ध गर्न जानुहोस्, किनभने परमप्रभुले तपाईँ राजाको हातमा त्यो दिनुहुनेछ है, परमेश्वरले चाहिँ त्यो दिनुहुन्छ, तपाईँ जानुहोस् र युद्ध गर्नुहोस् भनेर सल्लाह दिन्छन्। तब यहोशापातले सोधे, के परमप्रभुको अगमवक्ता यहाँ छैनन् जसलाई हामी सोध्न सक्छौँ? अब 400 जना अगमवक्ताहरूले त्यहाँ अगमवाणी गरिरहेका छन्। तिनीहरू परमेश्वरको अगमवक्ता थिएन, तिनीहरू चाहिँ राजा आहाबका अगमवक्ताहरू थिए। उनीहरू राजालाई खुसी पार्नको निम्ति राजाले इच्छाएको कुराहरू प्रकट गर्थे, तर उनीहरू परमेश्वरको इच्छा प्रकट गर्दैनथे, किनभने परमेश्वरको इच्छा प्रकट गर्दाखेरि राजालाई दुःख लाग्थ्यो अनि राजाले इनामहरू दिन्थेन, सायद गाली पनि दिन्थ्यो होइन। अनि त्यस्तै अर्को असल एउटा अगमवक्तालाई चाहिँ त्यही व्यवहार दुर्व्यवहार चाहिँ भएको हामी पछि पाउँछौँ है। आजको यो घटनामा हामी त्यो घटना पनि हेर्नेछौँ। अनि इजरायलका राजाले यहोशापातलाई जवाफ दिए, परमप्रभुबाट सोध्नलाई एकजना त छन्, तर म तिनलाई घृणा गर्दछु, किनभने तिनले मेरो निम्ति असल अगम वचन कहँदैनन्, हेर्नु त, तर सधैँ खराबी मात्रै। तिनी मिम्लाका छोरा मिकाया हुन्। यहाँनिर मिकायाको इन्ट्री भएको हामी पाउँछौँ है। उसको नाम यहाँनिर उच्चारण भएको छ। अझै ऊ अक्षरश रूपमा ऊ त्यहाँ इन्ट्री भएको छैन, तर त्यहाँनिर मिकायाको नाम मेन्सन भएको हामी पाउँछौँ होइन। यहोशापातले जवाब दिए, राजाले यस्तो भन्नुहुन्न है, परमेश्वरको अगमवक्ता, परमेश्वरको अभिषिक्त जनलाई कसैले पनि आक्रमण गर्नु हुँदैन, कुनै बोलीले पनि गर्नु हुँदैन, व्यवहारले पनि गर्नु हुँदैन। अनि राजाले पनि एउटा परमेश्वरको अगमवक्तालाई चाहिँ प्रहार गर्नु हुँदैन। अब त्यहाँनिर राजाले के चाहेको छ त होइन, उसले चाहिँ अगमवक्ता त छ एउटा मिकाया है, त्यसले चाहिँ तर मेरो विरुद्धमा मात्रै होइन, मैले नचाहेको कुराहरू मात्रै अगमवाणी गर्छ, तर त्यसले कहिले पनि मेरो हितमा अगमवाणी गर्दैन भनेर चाहिँ भन्छ। अनि एउटा आत्मिक राजाले चाहिँ यसरी जवाब दिन्छ कि राजाले यस्तो भन्नु हुँदैन, होइन? परमेश्वरको जनलाई तपाईँले अवहेलना गर्नु हुँदैन, जस्तो सुकै होस्, चाहे तपाईँले सुन्न चाहेको प्रचार गरोस्, चाहे तपाईँले सुन्न नचाहेको प्रचार गरोस्, तर परमेश्वरको जनलाई तपाईँले अपमान गर्नु हुँदैन। के भनेपछि तब इजरायलका राजाले आफ्ना अधिकारीहरूमध्ये एकजनालाई बोलाएर भने, इम्लाका छोरा मिकायालाई तुरुन्तै बोलाऊ। अब चाहिँ एउटा आत्मिक राजाको सल्लाह फेरि पनि उसले दोहोऱ्याइ तिराई सुनिरहेको छ होइन, यसले कार्य गर्छ के होइन। जब हामी परमेश्वरको सल्लाहहरू दिन्छौँ त्यसले कार्य गर्छ, ढिलो चाँडो कार्य गर्छ होइन। चाहे त्यो अनात्मिक व्यक्ति भए पनि यसमा चाहिँ कार्य गरेको छ, तर उद्देश्य अनुसार होइन, छोटो छोटो कुरामा चाहिँ उसले चाहिँ सहमति जनाए पनि मुख्य कुरामा चाहिँ यो चाहिँ राजा आहाबले चाहिँ परमेश्वरको अगमवक्तालाई चाहिँ इन्कार गरेको, परमेश्वरको वचनलाई इन्कार गरेको यो कथामा हामी पाउँछौँ है। त्यो कसरी त भनेर हामी हेर्छौँ। अनि त्यहाँनिर जब ती 400 जना अगमवक्ताहरू जो चाहिँ राजाको तर्फबाट थिए, तिनीहरूले चाहिँ राजालाई नै मनपर्ने कुराहरू, अब राजाले त्यो जमिनको इच्छा गरेको छ, राजालाई हुन्छ तपाईँ युद्ध गर्नुहोस्, परमेश्वरले तपाईँलाई होइन त्यो जमिन हातमा दिनुहुन्छ भनेपछि त्यो राजा त खुसी हुन्छ। अनि खुसी भएपछि राजाहरूले के दिन्छ? बक्सिसहरू दिन्छ होइन। अनि राजालाई खुसी पार्ने मानिसहरू अगमवक्ताहरू त्यहाँ 400 जनाको भिड हामी त्यहाँ पाउँछौँ। हजुरहरूले त्यहाँ हेरिराख्नुभयो भने 9देखि 12 पदसम्म तिनीहरूले विभिन्न तरिकाले चाहिँ राजालाई होइन राजाले सुन्नु चाहेको प्रचार गरेको हामी त्यहाँ पाउँछौँ। तर मिकाएल त्यस्तो व्यक्ति थिएन। ऊ 400 जनाको भिडमा एकजना अलग व्यक्ति थियो जो चाहिँ परमेश्वरको वक्ता थियो, परमेश्वरले चुन्नु भएको, अभिषेक गर्नुभएको, परमेश्वरकै वचन खाँटी शिक्षा प्रचार गर्ने व्यक्ति थियो। अनि तिनले भन्छन् 13 पदमा, मिकाएललाई बोलाएर ल्याउनलाई गएको समाचार वाहकले तिनलाई भन्यो, हेर्नुहोस्, अरू अगमवक्ताहरूले त एकै मत भएर राजालाई सफलताको अगमवाणी कहिरहेका छन्, तपाईँको वचन पनि तिनीहरूको वचनसितै सहमत भएको होस्, हाम्रो कुरा भन्नुहोस् है, राम्रो कुरा भन्नुहोस्। आहा होइन, आज धेरै यो पृथ्वीमा धेरै मण्डलीमा यस्तै प्र्याक्टिस भइरहेको छ। श्रोताले के सुन्न चाहन्छ, परमेश्वरले के भन्न चाहनुहुन्छ, परमेश्वरको वचन के हो भनेर खाँटी शिक्षा प्रचार गर्नुभन्दा पनि मानिसहरूलाई फकाउनको निम्ति, मानिसहरूलाई चर्चमा धेरै जम्मा गर्नको निम्ति उत्साहको वचन मात्रै प्रचार गरेको पाउँछ होइन। कतिपटक अनुग्रहको वचन होइन प्रचार गर्छ, तर परमेश्वर त अनुग्रह र सत्यतामा पूर्ण भएर आउनुभयो नि, सत्यताको वचनहरू पनि लुकाइदिन्छन्। कतै फेरि सत्यताको मात्रै प्रचार गर्छन्, परमेश्वरको अनुग्रहको वचन प्रचार गर्दैनन् होइन। यसरी डिसब्यालेन्स भएको प्रचार हामी संसारमा पाउँछौँ। आज पनि यस्तो चलन छ। आज एउटा अगमवक्ताले, एउटा प्रचारकले वचन तयार गर्दै गर्दा परमेश्वरबाट स्वीकारिनेको ठाउँमा चाहिँ अब मेरो मानिसहरूले कस्तो वचन स्वीकार गर्छन्, कस्तो वचन प्रचार गर्यो भने उनीहरूलाई कम्फर्ट हुन्छ, कस्तो वचन प्रचार गर्यो भने उनीहरूले मलाई मन पराउँछन्, मेरो मान्छे भन्ठान्छन् भनेर चाहिँ वचन प्रचार गर्ने वचनलाई चाहिँ हामी उत्साहको रूपमा मात्र लिन्छौँ होइन, तर चेतावनीको रूपमा हामी लिँदैनौँ। दोस्रो तिमोथी 3:16 के भनेको छ? वचन भुल दोष देखाउनलाई, सच्याउनलाई, धार्मिकताको तालिम दिनलाई लाभदायक छ भनेको छ नि त होइन। तर हामी चाहिँ सच्याउने कुराहरू भुल दोष देखाइदियो भने होइन, पापको प्रचार गर्यो भनिदिने होइन, यस्तो प्रकारले हामी नेगेटिभ भइजान्छौँ होइन। तर मिकाएल एउटा यस्तो व्यक्ति हो जसले परमेश्वरको वचन हुबहु प्रस्तुत गर्छन्। चाहे राजाले अस्वीकार गरोस्, चाहे मानिसहरूले अस्वीकार गरोस्, तर म परमेश्वरको वचन जस्ताको तस्तै प्रचार गर्छु भनेर तिनले यहाँ घोषणा गरेको हामी पाउँछौँ होइन। अनि 14 पदमा नि हजुरहरूले ध्यान दिनुहोस् त। तर मिकाएलले भने, जीवित परमेश्वरको नाउँमा म शपथ खाएर भन्दछु, परमप्रभुले मलाई जे भन्नुहुन्छ त्यो मात्र म बोल्दछु। आमेन है। एउटा प्रचारकले परमप्रभु परमेश्वरले जे भन्नुहुन्छ, जस्तो भन्नुहुन्छ त्यही मात्र प्रचार गर्छ। मानिसले के सुन्न चाहन्छ, मानिसलाई के रमाइलो लाग्छ, मानिसलाई के भन्दा निन्द्राबाट ऊ बिउजन्छ होइन, तर सुते सुतोस्, तर म चाहिँ परमेश्वरकै वचन प्रचार गर्छु भन्ने चाहिँ मिकाया जस्तो व्यक्ति हुन्छ होइन। पावलले प्रचार गर्दाखेरि परमेश्वरकै वचन प्रचार गर्थ्यो। एउटा छिटो पावलले प्रचार गर्दै गर्दै झ्यालबाट खसेर मर्ने अवस्थामा गयो होइन, तर उसले मान्छे निदाउँछ होइन, निदाउँछ भनेर उसले चाहिँ आफ्नो वचनलाई चाहिँ खमिर हालेर चाहिँ फुलाएनन्, तर उसले परमेश्वरको अखिमरी रोटी जस्ताको तस्तै त्यहाँनिर खुलाइरहेको थियो, त्यहाँनिर प्रस्तुत गरिरहेको थियो। अनि मिखाएलले पनि यहाँनिर त्यही कुरालाई, त्यही अवधारणालाई चाहिँ स्वीकार गरेको हामी पाउँछौँ है। अनि मिकाएलले पनि राजाको मनअनुसारको कुरा भनिदिएको भए त मिकाएललाई फाइदा हुन्थ्यो प्रिय है, राजाबाट बक्सिस पाउँथ्यो अनि होमा हो हुन्थ्यो होइन, अनि सबैले त्यही भनेको अरे मैले पनि त्यही भनिदिएँ भन्नु सक्थ्यो। तर मिकाएलले के भन्दैछ, जस्तो परमप्रभु परमेश्वर बोल्नुहुन्छ मेरो काम भनेको त्यस्तै हो। राजाले के सुन्न चाहन्छ के सुन्न चाहँदैन त्यो मेरो विषय होइन, तर परमेश्वरले के भन्न चाहनुहुन्छ त्यो मेरो विषय हो। त्यो एउटा अगमवक्ताको त्यही एउटा प्रचारकको, त्यही एउटा पास्टरको चाहिँ विषय हुन्छ कि परमेश्वर के बोल्न चाहनुहुन्छ त्यही बोल्न आवश्यक छ है। हामीले चाहिँ मान्छेले सुन्ने, कान चिलाउने वचन भन्छ क्या त्यस्तो कुराहरू। यदि हामी त्यसरी मानिसलाई मात्रै खुसी पार्नलाई वचन तयार गरेर खुसी पार्दै जान्छौँ भने त्यसलाई चाहिँ सुगर कोटेड लिप्सले प्रचार गरेको वचन हुन्छ। त्यस्तो भयो भने डायबिटिज हुन्छ। हामी धेरै सुगर खायो भने शरीरमा डायबिटिज हुन्छ भने मिठो मात्रै वचन, उत्साहको मात्रै वचन होइन, जे गर्दा पनि हुन्छ, तपाईँसँग परमेश्वर हुनुहुन्छ, निरन्तर अघि बढ्नुहोस्। त्यो भन्दै गर्दाखेरि त्यसको परिणाम असल नहुनु पनि सक्छ अनि त्यसको जिम्मेवारी पनि त्यो प्रचारकले लिनुपर्छ होइन। तर मिकाएल त्यस्तो व्यक्ति हामी त्यहाँ पाउँदैन। एकपल्ट उसले चाहिँ राजाले सुन्न चाहेको जसरी भनिदिएको हामी यहाँ पाउँछौँ। जानुहोस्, लडाइँ गर्नुहोस्, त्यहाँ तपाईँको अगमवक्ताहरूले भनेकै त छ, तपाईँलाई परमेश्वरले त्यो दिनुहुन्छ, मेरो सल्लाह सुन्न के आवश्यक छ र परमेश्वरको के सुन्न आवश्यक, तपाईँले परमेश्वरबाट सुन्नु नै चाहेको छैन, यस्तै सुन्न चाहनुहुन्छ यस्तै सुन्नुहोस् भनेर त्यहाँ एकपल्ट त्यस्तै 400 जना अगमवक्ताले जस्तै मिकाले पनि एकपटक भन्छन्, तर उसको व्यवहारले त्यो भन्दैन होइन, उसको अनुहारमा त्यो सत्य बोल्दाको चमक छैन होइन। तर त्यहाँनिर राजाले पत्ता लगाउँछन् होइन, परमेश्वरको शपथ खाएर म भन्छु जे हो त्यही भनिदिनुहोस् न है भनेर उसले भनेपछि बल्ल मिकाएलले जवाब दिन्छ होइन, इजरायल त यस्तो देखेको छु मैले, इजरायल चाहिँ राजा बिनाको, ए सरी गोठालो बिनाको भेडा जस्तो, अर्थात् त्यहाँ अब राजा छैन जस्तो छ, राजा हराएको अवस्थामा छ, राजा परमेश्वरबाट बागी भएको अवस्थामा छ, उसले आफ्नो गोठालोपन पनि राम्रोसँग निर्वाह गर्नु सकेको छैन भन्ने जस्तो तरिकाले तिनले भन्छ। अनि त्यहाँ युद्ध गर्न गयो भने अब तिम्रो मृत्यु हुन्छ है भनेर साँचो वचन, परमेश्वरको वचन चाहिँ हुबहु रूपमा चाहिँ मिकाएलले प्रस्तुत गर्छन्। 19 पदमा आउनुहोस् त, मिकाएलले अझै भने, यसै कारण प्रभुको यो वचन सुन्नुहोस्, मेरो परमेश्वरलाई स्वर्गका र आफ्ना सबै सेना उहाँका दाहिने र देब्रेपट्टि भई आफ्नो सिंहासनमा विराजमान भएको देखे। अनि परमप्रभुले भन्नुभयो, रामोत गिलादमाथि आक्रमण गरेर त्यहाँ त्यो मारिनलाई कसले आहाबलाई बहकाउनेछ है। त्यहाँनिर आहाबलाई बहकाउने एउटा आत्मा छ है। हजुरले यो सबै कुराहरू पढ्नुभयो भने, यो खण्डलाई पढ्नुभयो भने आहाब र त्यो 400 जना अगमवक्ताको मुखमा पनि झुटो बोल्ने आत्मा हालिदिएको कुरा हामी पाउँछौँ। त्यहाँनिर दुष्टले काम गरेको, दुष्टले परमेश्वरबाट अनुमति पाएको पनि हामी त्यहाँ पाउँछौँ होइन। किनभने आहाब चाहिँ निरन्तर खराब भएकै कारण परमेश्वरले परीक्षाको निम्ति त्यहाँ छोडिदिनुहुन्छ। अनि यदि ऊ चाहिँ त्यहाँ गयो भने, रामोत गिलादमा लडाइँ गर्न गयो भने चाहिँ आहाब फर्किने छैन, ऊ चाहिँ त्यहीँ मृत्यु हुनेछ भनेर चाहिँ मिकाएलले परमेश्वरको वचन त्यहाँ प्रचार गरिदिन्छ। अब के हुन्छ प्रश्न छ नि होइन, अब के हुन्छ? त्यहाँ त साँचो वचन प्रचार गरिदिएपछि के हुन्छ? अब त्यहाँ राजालाई मन पर्दैन, राजाको मानिसहरूलाई त्यहाँ प्रचार गरेको मन पर्दैन, यहाँसम्म कि मिकाएलको गालामा थप्पड दिन्छ राजाको एकजना अधिकारीले। र राजा आहाबले आज्ञा गर्छ कि यो अगमवक्तालाई पक्डी थुन र यसलाई पानी र रोटी बाहेक अरू केही पनि नदे, म फर्केर आउँछु युद्ध गरेर। यसले भने विपरीत मैले त्यो ठाउँमा गएर युद्ध जितेर, त्यो घमण्ड उसको होइन, म फर्केर आउन्जेल यसलाई पानी र रोटी मात्रै खाएर कैदमा राखेर जीवितै राख, त्यसपछि के गर्नुपर्ने हो मैले जानेको छु। राजाले त्यस्तो खालको होइन, इजरायलको एउटा अनात्मिक राजाले चाहिँ आत्मिक सल्लाह सुन्नु नचाहेको कारण उसको घमण्डले होइन, मसँग त अब यहूदाको राजाको पनि साथ छ, दुईटा राजा भएपछि एउटालाई नजित्ने त कुरै भएन, अनि त्यसको जमिन मैले लिएरै छोड्छु भनेर चाहिँ लालसा गरेको हामी त्यहाँ पाउँछौँ है। त्यसपछि के हुन्छ? अब युद्धको निम्ति ती दुईजना राजाहरू तयार हुन्छन्। अनि इजरायलको राजाले, त्यो त अघिदेखि नै हामीले होइन, याकुबले पनि छल गरेको थियो होइन, त्यहाँ पनि उसले छल गर्छ, भेष बदली गर्छ, राजाको भेषबाट एउटा साधारण सिपाहीको भेषमा बस्छ अनि यहूदाको राजालाई चाहिँ राजाकै भेषमा आएर युद्ध गर्नु जाम भन्छ। अब उसले आइडिया लगाउँछ, यदि युद्धमा मरिहाले पनि राजा भनेर त राजालाई प्रहार गर्छ। हेर्नुहोस्, राजा मार्यो भने त सेनाहरू त तितर बितर भइहाल्छ। यो शैतानको ट्रिक पनि यो पनि छ कि होइन, मुख्य व्यक्तिलाई ढाल्यो भने अरू कुराहरू बिस्तारै सजिलै ढाल्न सकिन्छ। यस कारणले त्यहाँ पनि राजालाई ढाल्छन् युद्धमा, अनि यदि म मरिहाल्यो भने त बर्बाद हुन्छ, अब मरे पनि यही मेरो छिमेकी यहूदाको राजा जो आत्मिक थिए होइन, उनै मरिरहोस् भने उसलाई चाहिँ राजाकै भेषमा तयार गर्छन् र आफू चाहिँ एउटा साधारण सिपाहीको भेषमा युद्ध गर्न जान्छन्। कति चलाख है, तर परमेश्वरको योजनामा त्यो चलाखीहरू काम गर्दैन। जतिसुकै ट्रिक लगाए पनि चलाखी काम गर्दैन। अनि जब त्यहाँ युद्ध हुन्छ अनि इजरायलको राजा हार्न सुरु गर्छ, अनि यहुदाका राजा पनि त्यहाँबाट भाग्न सुरु गर्छ, अनि तिनका सिपाहीहरूले लखड्दै जान्छन् यहुदाका राजालाई। अनि यहुदाका राजा चाहिँ चिच्याउँछन्। सायद मैले त्यहाँ के चिच्यायो भनेर थाहा छैन, तर मलाई एउटा कुरा याद लाग्छ, उनी आत्मिक भएको कारण उसले पक्कै पनि परमप्रभु परमेश्वरलाई सहायता मागेको छ। त्यहाँ उसले प्रार्थना गरेको हुनुपर्छ है। किन चिच्याउँछ आत्मिक मानिस? ऊ चाहिँ परमप्रभु परमेश्वरलाई त्यहाँनिर सहायता मागेको हामी पाउँछौँ। तब अनि दुश्मनको सेनाले, रामोत गिलादको सेनाले चाहिँ थाहा गर्छ कि यो त इजरायलको राजा होइन रहेछ, होइन लहट्नु छोडिदिउँ, यिनलाई छोडिदिउँ, हामी फर्क्यौँ भने फर्किन्छ। र त्यो मध्येमा एकजनाले जथाभावी काँड हान्नु थाल्छ के, जता पायो त्यतै हानिदिन्छ उसले काँड। अनि त्यो मध्येमा एउटा काँड गएर चाहिँ आराम राजालाई उसको कवचले पनि छेक्न सक्दैन, त्यो कवचै छेडेर चाहिँ आराम राजाको पेटमा लाग्छ। अनि त्यो चाहिँ आहाब राजा है, त्यो चाहिँ त्यहाँनिर रक्तपात तरिकाले होइन ऊ चाहिँ घायल हुन्छ। अनि उसले मलाई यहाँबाट निकाल भनेर रथ चालकलाई, एउटा रथीलाई भन्छ। अनि त्यो त्यहाँ गएर त्यहाँ युद्धभूमिबाट केही पर गएपछि ऊ मर्छ। अनि उसलाई उसको रगत बगेको ठाउँमा होइन कुकुरले चाटेको अनि बेस्याहरूले नुहाएको त्यो पोखरीमा उसले चढेको त्यो रथ त्यहाँनिर धोएको हामी पाउँछौँ होइन। यसरी अनात्मिक हुँदाखेरि, यसरी परमेश्वरको वचनलाई हामीले अनाज्ञाकारी भएर निरन्तर आफ्नै पापमा जिउँदै गर्दाखेरि प्रिय हो, तपाईँ र मेरो मुक्ति नखोसिए तापनि तपाईँ र मैले त्यो पापको भागीदारी बन्नुपर्छ है, बन्नुपर्छ। अनि यहाँ आहाब राजाले पनि परमेश्वरको अगमवक्ताको अवहेलना गरेर परमेश्वरको वचनको विरुद्धमा उसले लडाइँ गर्नु गएको कारण चाहिँ ऊ मृत्युको मुखमा गएको हामी त्यहाँ पाउँछौँ है। अनि यो घटनाबाट हामीले सिक्नुपर्ने कुराहरू मैले 10वटा बुँदाहरू लिएर आएको छु होइन। यो घटनालाई, यो पदलाई हजुरहरूले पढ्न सक्नुहुन्छ। पहिलो आजको की भर्समा थियो, पहिला परमेश्वरबाट सल्लाह लिनुपर्छ होइन। हामी आत्मिक मानिस हौँ, हामी अनात्मिक मानिस हौँ, whatever, हामी विश्वासी हौँ। हामी परमेश्वरले होइन नरकबाट बचाएर स्वर्गको सन्तान बनाएको मानिसहरू हौँ। अनि स्वर्गमा सेवाकाई गर्ने व्यक्तिहरूले चाहिँ पृथ्वीमा पनि त्यो अनुसारको सेवाकाई गर्नुपर्छ। त्यसको निम्ति हामीले जहिले पनि परमेश्वरबाट सल्लाह लिनुपर्छ। हाम्रो घर ऐसी कुरामा किन नहोस्, हाम्रो व्यक्तिगत कुरामा किन नहोस्, हाम्रो सामाजिक कुरामा, हाम्रो राष्ट्रको कुरामा किन नहोस्, हामीले जहिले पनि यो घटनाबाट सिक्नुपर्ने कुरा चाहिँ परमेश्वरबाट पहिलो सल्लाह लिनुपर्छ। दोस्रो कुरा चाहिँ परमेश्वरको वचन बोल्ने अगमवक्तालाई हामीले सुन्नुपर्छ है। साँचो खाँटी शिक्षा प्रचार गर्ने, बाइबलको वचनलाई चाहिँ हुबहु प्रस्तुत गर्ने परमेश्वरको सेवकलाई सुन्नुपर्छ। अगम मिकाया जस्तो व्यक्तिहरूलाई सुन्नुपर्छ। हामीलाई कतिपल्ट परमेश्वरको वचन पुलपिटबाट प्रचार गर्दाखेरि मलाई नै भने यसले होइन, मलाई नै घोच्यो, पापमै प्रचार गर्छ यसले त, मृत्युको प्रचार गर्छ, कहिले कहिले त नरकको कुराहरू भन्छ, कस्तो सुन्नै मन लाग्दैन। जहिले पनि स्वर्गको, आनन्दको होइन, अनुग्रहको, क्षमाको मात्रै कुरा गरे हुन्थ्यो नि, मलाई त पाप नगर भन्छ हौ यसले त, मलाई सुन्नु मन लाग्दैन। यसरी हामीले भन्नु हुँदैन। जुन चाहिँ आहाब राजाले गल्ती गरे त्यसरी हामीले गल्ती गर्नु हुँदैन। हामीले परमेश्वरबाट सुन्न आवश्यक छ। अनि परमेश्वरको वक्ताबाट चाहिँ जो 400 जना जस्तो थिएन, तर एकजना थियो जो चाहिँ परमेश्वरको तर्फबाट। उत्साहको वचन मात्रै, 3 नम्बरमा उत्साहको वचन मात्रै नखोज्नुहोस्, चेतावनीको वचनलाई पनि ग्रहण गर्नुहोस्। येशू ख्रीष्टले नयाँ करारको 4वटा सुसमाचारको पुस्तकमा तपाईँहरूले पढ्नुभयो भने कम स्वर्गको प्रचार गर्नुभएको छ, तर धेरै चाहिँ नरकको प्रचार गर्नुभएको छ। सावधान, त्यहाँ यस्तो छ, सावधान पाप नगर, सावधान आफ्नो धार्मिकतामा नजिउनु, सावधान परमेश्वरलाई अविश्वास नगर्नु है, गरेर चाहिँ पाप नगर, सावधान तिमीहरूले परमेश्वरलाई पहिलो स्थान देऊ, सावधान फरिसी र सदुकी जस्तो धार्मिकता भनेर चाहिँ हरेक समय चाहिँ सावधान दिएको हामी पाउँछौँ। हामी अनुग्रहको पनि शिक्षा सुन्नुपर्छ भने हामी परमेश्वरले दिनुभएको चेतावनीको होइन, उत्साहको सँगसँगै चेतावनीको वचनलाई पनि हामीले स्वीकार गर्नुपर्छ र सुन्नुपर्छ। जसरी नाथन अगमवक्ताले चेतावनी दिँदा राजा दाउदले सुनेका थिए, होइन? राजा दाउद जस्तो आत्मिक व्यक्ति, परमेश्वरको हृदय अनुसारको मानिसले पनि व्यभिचार गरेर पाप गर्यो र परमेश्वरलाई त्यो कुरा मन परेन। अनि दाउदप्रति परमेश्वर क्रोधित भएर दाउदलाई त्यो पापको होइन नतिजा म दिन्छु भनेर होइन त्यहाँनिर परमेश्वरले एउटा फेरि त्यस्तै होइन मिकाया जस्तै एउटा अगमवक्तालाई पठाउनुहुन्छ है, जसको नाम चाहिँ नाथान थियो। अनि नाथानले दाउदलाई गएर भेट्छ। अनि राजा दाउदलाई राम्रो राम्रो कुरा भन्दै हुन्थ्यो नि त होइन, परमेश्वरको अनुग्रह छ होइन, अझै अझै बिहा गर्नुहोस्, अझै जानुहोस् अगाडि, निरन्तर जानुहोस्, तपाईँ स्वर्ग जाने मान्छे हो भनेर भनेन। तर अब परमेश्वरको क्रोध तपाईँप्रति आउँदैछ होइन, तपाईँले जे गर्नुभयो त्यसको परिणाम परमेश्वरले तपाईँलाई दिँदै हुनुहुन्छ। तपाईँले गलत गर्नुभयो राजा दाउद भनेर चाहिँ नाथानले परमेश्वरको वचन त्यहाँ प्रचार गर्दाखेरि राजा दाउदले चाहिँ घोडा टेकेर पश्चाताप गरेर ती पापहरूबाट फर्केर परमेश्वरको सेवकाई गर्न जान्छ है। हो, राजा दाउदले पनि त्यो पापको परिणाम भोग्छन्, तर परमेश्वरले उसलाई मर्न दिनुहुन्न, दग्न दिनुहुन्न। अनि त्यही अवस्थादेखि फेरि परमेश्वरले राजा दाउदलाई उठाउनुहुन्छ। हामीले राजा दाउदले जस्तै हामीले स्वीकार गर्नुपर्छ है, आफूले मन नपरेको वचनलाई पनि स्वीकार गर्न आवश्यक छ है, जुन चाहिँ आहाबले चाहिँ स्वीकार गरेनन्, तर राजा दाउदले स्वीकार गरेको हामी पाउँछौँ। 4 नम्बरमा मानिसहरूले के सुन्न चाहन्छ भनेर होइन, परमेश्वरले के भन्नुभएको छ त्यो प्रचारकले भन्नुपर्छ है। प्रचारकले भिड जम्मा गर्नलाई होइन, तर परमेश्वरको आदर योग्य वचन चाहिँ जहिले पनि प्रचार गर्नुपर्छ। 5 नम्बरमा परमेश्वरको वचन विपरीत जाँदा जो कोहीले पनि त्यसको प्रतिफल चाहिँ भोग्नुपर्छ, चाहे त्यो राजा होस्, चाहे त्यो प्रजा होस्, चाहे त्यो पास्टर होस्, चाहे त्यो साधारण विश्वासी होस्, हामी सबैले यदि पाप गर्छौँ भने हामीले मुक्ति पाए तापनि यो पृथ्वीमा चाहिँ भोग्नुपर्छ। अनि स्वर्गमा पनि तपाईँ र म इनाम रहित चाहिँ हुनसक्छ है। त्यही भएर पापबाट चाहिँ हामीले होसियार हुनुपर्छ। बाइबलले हामीलाई पापबाट होसियार नगरेको भए हामीले पुलपिटबाट पनि होसियार नगरे हुन्थ्यो क्या, होइन? सबैले मलाई मन पराउँछन्, ए मन परिरहोस्, अझै मन परोस् भनेर हामीले उत्साह मात्रै प्रचार गर्नुहुन्थ्यो। तपाईँहरूलाई राम्रो राम्रो मिठो मिठो मात्र खुवाउनु सक्थ्यो। तर परमेश्वरले हामीलाई कहिले कहिले तितो करेला पनि दिनुहुन्छ। परमेश्वरले तितो करेला दिँदा हामी तितो करेला नै पकाएर खुवाइदिन्छौँ। परमेश्वरले मिठो कुराहरू दिनुहुँदा मिठै कुरा पकाएर खुवाइदिन्छ। मेरो मानिसहरूलाई तितो दिनुहुन्न, करेला मन पर्दैन भनेर मैले मिठो मिठो खुवाइदिनु मिल्दैन। जे परमेश्वरले मलाई दिनुहुन्छ, मिकाएलले जस्तै जे परमप्रभुले बोल्नुहुन्छ त्यही कुरा हामी बोल्छौँ। अनि त्यसको लागि हामी हर समय, चाहे मलाई कसैले अवहेलना गरोस्, चाहे कसैले मलाई होइन झुटो आरोप लगाओस्, एक्लै पारोस्, मिकाएललाई जस्तो कैदमा थुनिदियोस्, तर म चाहिँ जो आत्मिक तपाईँहरू, म भनेर म मात्रै होइन, जो कोही पनि होइन, जो परमेश्वरको हो त्यसले परमेश्वरको वचन नै प्रचार गर्नुपर्छ। 6 नम्बरमा मानिसको जुक्तिले उसलाई विनाशबाट जोगाउन सक्दैन। जब म पाप गर्छु भने मैले परमेश्वरमा पश्चाताप गर्नु बाहेक अरू केही पनि छैन। म हप्ताभरि आफ्नो खुसीले जिउँछु होइन, आफ्नो पापी स्वभाव अनुसार जिउँछु, र म शनिबार 2 घन्टा सेवा गरेपछि त म चाहिँ त्यो पापबाट छुटकारा पाउँछु भन्ने पनि त्यो जुक्तिले पनि चल्दैन। एउटै कुरा चल्छ, परमेश्वरमा पश्चाताप गर्नु र फर्किनु। 7 नम्बरमा हामीसँग परमेश्वरमा फर्कनुको विकल्प छैन है। कुनै पनि तरिकाले है, कुनै पनि तरिकाले हामी धेरै सङ्गतिमा गएर पनि हाम्रो पापको प्रतिफल हराउँदैन। मैले धेरै भेटी दशांश हाले पनि यदि म पापमा जिउँदैछु भने पनि त्यो भेटी र दशांशले तपाईँ र मेरो पापलाई ढाक्ने होइन। पाप ढाक्ने त प्रभु येशूको रगत हो। अनि उहाँले ढाकिसक्नु भएको छ, क्षमा गरिसक्नु भएको छ, तर पनि हामी परमेश्वरको इच्छा अनुसार जिउँदैनौँ र आफ्नै इच्छालाई बढाइदिन्छौँ भने त्यसको प्रतिफल चाहिँ भोग्नुपर्छ। सिस्नुमा हात लगाएर सिस्नुको बोट निमोट्न थाल्यो भने पोल्छ कि पोल्दैन? पोल्छ नि त होइन। अनि तपाईँ तितो पाती निमोठेर चबाउनुहुन्छ अनि तपाईँ स्याउ जस्तो गुलियो खोजेर हुन्छ? हुँदैन नि त्यो त। तितो पाती खाएपछि त तितो नै हुन्छ मुख, त्यो प्रतिफल हो। पाप गरेपछि त्यसको परिणाम पनि हाम्रो जीवनमा आउँछ, तर त्यसले हामीलाई नरकमा चाहिँ लाँदैन है, नरकमा लाँदैन, तपाईँको मुक्तिलाई खोज्दैन, तर तपाईँबाट शान्ति खोसिदिन्छ, तपाईँबाट होइन परमेश्वरको आनन्द खोसिदिन्छ, सायद बिस्तारै त्यसले परमेश्वरबाट तपाईँलाई अलग गरिदिन्छ, होइन, सङ्गतिबाट पनि त्यसले खोसिदिन सक्छ। त्यही भएर प्रिय हो, हामी आफूले चाहेको अनुसार होइन, तर परमेश्वरले चाहेको परमेश्वरको इच्छालाई चाहिँ प्राथमिकता साथ हेर्नु आवश्यक छ। 8 नम्बरमा परमेश्वरको राज्यमा बहुमतको विजय हुँदैन, सही मतको मात्र विजय हुन्छ। सही मत भनेको वचन हो, वचनको विजय हुन्छ। प्रिय, हामी 400 जना अगमवक्ता खडा गरेर आफ्नो हिसाबले त्यहाँ भोटिङ गरौँला, आफूले सुन्नु मन लागेको कुराहरू सुनौँला, तर त्यो विजय हुँदैन यदि त्यो परमेश्वरको अनुसार छैन भने। तर मिकाएल जस्तो एउटै मात्र व्यक्ति एक्लै खडा हुन्छ भने पनि परमेश्वरको तर्फबाट त्यो उभिन्छ भने त्यसले विजय अवश्य पनि प्राप्त गर्छ, किनभने परमेश्वर सत्य र धर्मी हुनुहुन्छ प्रिय। अनि 9 नम्बरमा मण्डलीको पुलपिट मानिसहरूको माग सम्बोधन गर्ने स्थान होइन, तर परमेश्वरको खाँटी वचन प्रचार गर्ने उच्च स्थान हो है। यहाँबाट चाहिँ मैले परमेश्वरको वचनलाई प्रचार गर्ने, होलाई हो नै भन्नुपर्छ, होइनलाई होइनै भन्नुपर्छ, होइन। चाहे मानिसहरूले त्यो कुराहरूलाई पचाउन सकोस् नपचाओस्, पचायो भने राम्रै हुन्छ, बलियो हुन्छ, वृद्धि हुन्छ, उसमा परमेश्वरको कार्य उसको जीवनमा देखिन्छ, परमेश्वरको आनन्दले ऊ भरिँदै जान्छ, उसको अनुहार पनि चम्कँदै जान्छ। होइन भने पचाउन सकेन भने डायरिया हुन्छ, बिरामी हुन्छ, अनि उसको अनुहार पनि निन्याउरो हुँदै जान्छ र परमेश्वरको कार्य उसको जीवनमा देखिन छोड्दछ। 10 नम्बरमा चाहिँ तपाईँलाई आरोप लाग्ला, तपाईँलाई अपमान आउला, तपाईँलाई एक्लो पार्ला, मिकाएललाई जस्तै दण्डित गर्ला, सायद सामाजिक बहिष्कार गर्ला, तर तपाईँ सधैँ परमेश्वरको तर्फबाट भएर जिउनुपर्छ। अनि परमेश्वरबाट पहिलो सल्लाह लिएर त्यसलाई सहर्ष स्वीकारेर तपाईँ परमेश्वरकै वचनमा तपाईँ र म चाहिँ जिउनुपर्छ। यसको निम्ति चाहे हामीलाई कष्ट होला, जेसुकै होला, मानिसहरूले तपाईँलाई मन नपराउला, याद गर्नु साथीहरू, मन नपर्ने मान्छेले भोलि मन पराउन सक्छ, आज मन नपराउने मान्छेले भोलि मन पराउन सक्छ, आज मन पराउने मान्छेले भोलि घृणा पनि गर्न सक्छ। मानिसको भर छैन, तर भर हुने परमेश्वरको भरोसा गर्नुहोस्। भर हुने परमेश्वरबाट मन पराइनु आवश्यक छ है। तपाईँ र म विश्वासीहरू परमेश्वर मानिसबाट भन्दा परमेश्वरबाट मन पराइनु, पहिलो मन पराइ चाहिँ परमेश्वरबाट हुन आवश्यक छ। पहिलो जरा ठाडो सम्बन्ध गाडिनुपर्छ, अनि त्यो ठाडो सम्बन्धमा मात्रै तेस्रो सम्बन्ध अडिएको छ। त्यही भएर तेस्रो सम्बन्धमा अडिनु भयो भने क्रुस बन्दैन, त्यहाँ तपाईँ ठाडै सम्बन्धमा अडिनुपर्छ, परमेश्वरलाई नै भरोसा गर्नुपर्छ, परमेश्वरकै वचनमा हामी जिउनुपर्छ। चाहे त्यो हाम्रो निम्ति सुन्नलाई कर्णप्रिय होस् या नहोस्, परमेश्वरले हाम्रो फाइदाकै निम्ति तितो खुवाए पनि परमेश्वरले हाम्रै फाइदाको निम्ति खुवाउनुहुन्छ, मिठो खुवाए पनि परमेश्वरले हामीलाई नै वृद्धि गर्नलाई खुवाउनुहुन्छ। अनि रोमी 8:28 परमेश्वरले अन्तमा धर्मीजनहरूलाई भलाइ नै गर्नुहुन्छ। भलाइकै निम्ति उहाँले हामीलाई सुन्नु नचाहेको कुरा पनि सुनाउनुहुन्छ, भलाइकै निम्ति हामीले कहिले कहिले सुन्नु चाहेको कुरा पनि हामीले सुन्न पाउँछौँ। यसको निम्ति हर तवरले परमेश्वरलाई महिमा होस्। आमेन। हुन्छ, प्रभुको महिमा होस्। अनि हामी अन्तिम प्रार्थनामा जानेछौँ। हाम्रो बिचमा दममामा अझै हुनुहुन्छ, हामी उहाँबाट अन्तिम प्रार्थना गराउन चाहन्छौँ। दममामा हजुर अगाडि आएर आजको यो सेवकाईको अन्तिम प्रार्थना गरिदिनु म अनुरोध गर्छु।
हुन्छ,
जय मसीह, जय मसीह।
मलाई यो प्रार्थना गर्ने समय मौका दिनुभएको हाम्रो पास्टर धन्यवाद छ। परमेश्वरले उहाँको जीवनमा, उहाँको सेवकाईमा प्रशस्त आशिष दिउन्। हुन्छ, म प्रार्थना गर्छु है, छोटो प्रार्थना गर्छु। हजुरहरूले पनि मलाई सुनिदिएर सहायता गर्नुहोस्। हालेलुया, हालेलुया। स्वर्गमा विराजमान हुने सर्वशक्तिमान परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँ परमेश्वरले आज यो छैटौँ विश्रामको दिनमा तपाईँको जनहरूलाई प्रभु, छोराछोरीहरूलाई टाढा नजिकबाट सुरक्षासँग तपाईँको पवित्र भवनमा ल्याउनु भयो। तपाईँको आराधना सङ्गतिको निम्ति प्रभु हरेकले प्रभु एकजुट भएर तपाईँको प्रेममा प्रभु हामीहरू तपाईँको आराधना सङ्गति गरेका छौँ। तपाईँ परमेश्वरले प्रत्येकलाई प्रभु हरेकको एक एक गरेर जीवनमा प्रभु तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्। पिता परमेश्वर प्रभु तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। हामी यहाँ रित्तिएर आएको छ पिता परमेश्वर, हामी भरेर जान चाहन्छौँ पिता परमेश्वर। तपाईँ परमेश्वरको आशीर्वादले हामी भरेर जानेछौँ पिता परमेश्वर। प्रभु तपाईँलाई धन्यवाद छ। हाम्रो जुन आराधना सङ्गतिमा प्रभु कोयर झुन्डाले प्रभु बाजाहरू बजाएर पिता परमेश्वर, स्वरहरू तल खोलेर प्रभु भजनहरू गाउनुभयो पिता परमेश्वर। तपाईँको राज्यमा गुन्जेर तपाईँले आशीर्वाद दिनुभएको छ पिता परमेश्वर। प्रभु पिता तपाईँलाई धन्यवाद छ। हरेकले प्रभु जुन वचनहरू छर्नुभयो पिता परमेश्वर, त्यो वचन तपाईँको वचन प्रभु एकदम मलिलो मलमा जमिनमा छरेको जसरी प्रभु प्रचार प्रसार हुन सकेको प्रभु हामी हाम्रो जीवनमा प्रभु त्यो वचनले प्रभु हामीलाई एकदम असल तपाईँमा रहने गरेर तपाईँको अनुशासनमा रहने गरेर प्रभु हामीलाई जिउन सकोस् भन्ने हामी बिन्ती प्रार्थना गर्दछौँ पिता परमेश्वर। प्रभु तपाईँलाई धन्यवाद छ पिता परमेश्वर, धन्यवाद छ। स्तुति प्रशंसा सम्पूर्ण प्रभु हामीले यो मण्डलीमा बसेर तपाईँको महिमा प्रशंसा गऱ्यौँ। तपाईँ परमेश्वरले जान्नुभएको छ, बुझ्नुभएको छ। प्रत्येकलाई प्रभु तपाईँको प्रेममा तपाईँको कोखामा जसरी कुखुराको बाउले चल्लाएर छोपेर राख्नुहुन्छ प्रभु, त्यसरी नै तपाईँ परमेश्वरले हामीलाई छोपेर राख्नुहोस्। हाम्रो माथि कुनै किसिमको विवादहरू अपराधहरू नआओस् पिता परमेश्वर। प्रभु सधैँभरि खुसी भएर एकदम मन हर्षित भएर तपाईँको महिमा प्रशंसा तपाईँले गर्नुभएको यो संसारमा कति ठुल्ठुलो कामहरू गर्नुभएको छ प्रभु, त्यो बयान गरेर पनि साध्य छैन प्रभु। त्यो कामको सुसमाचारहरू सुनाउनुमा प्रभु हामीलाई त्यो ज्ञान बुद्धिहरू तपाईँले दिनुभएको छ। त्यो बुद्धिहरूलाई प्रयोग गरेर तपाईँको नाउँ उच्च राख्न सकौँ पिता परमेश्वर। प्रभु तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ। अनि जति पनि रोगी बिरामीहरू छ पिता परमेश्वर मण्डलीमा पिता परमेश्वर प्रभु सबैलाई प्रभु म तपाईँको चरणमा ल्याउँदछु। हरेक रोग बिरामीहरू जस्तो सुकै रोग बिरामी भए पनि तपाईँको नाउँमा प्रभु त्यो निको भएको हुन्छ प्रभु, चङ्गाइ भएको प्रभु म यस घडी प्रभु यस समय घोषणा गर्दछु। हरेक मण्डलीको रोगी बिरामीहरू हरेक अनेक कमी कमजोरी उनीहरूको प्रभु उनीहरूको जीवनको कमजोरीपनहरूमा छ भने प्रभु तपाईँ परमेश्वरले यसै गरी प्रत्येकलाई तपाईँको आशिष तपाईँको प्रेममा चङ्गाइ गर्नुहोस्। हरेकलाई प्रभु खुसियाली दिनुहोस् पिता परमेश्वर। पिता तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। अनि यहाँ हामीले जुन त्यो भेटीहरू उठाएको छ पिता परमेश्वर तपाईँको प्रेममा थोरैभन्दा थोरै भेटीहरू दश अंशहरू, त्यो दश अंश भेटीहरूले प्रभु तपाईँको महिमा प्रशंसा तपाईँको राज्यको ठुलो ठुलो कामहरू हुन सकेको होस् भनी म बिन्ती प्रार्थना गर्दछु पिता परमेश्वर। प्रभु दिने हातहरूमा प्रभु भर दिएको होइन प्रभु, तपाईँ परमेश्वरको अनुशासनमा बसेर उहाँले मुट्ठी खोलेर थोरैभन्दा थोरै भेटीहरू दश अंशहरू तपाईँको प्रभु राज्यमा दिएको छ। हरेकलाई प्रभु उहाँको नोकरी पेसामा उहाँको जीवनमा तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। धन्यवाद। आउने अर्को दिनहरूमा समयहरूमा तपाईँको राज्यमा त्योभन्दा पनि बढी बढी गरेर दिनु सक्ने त्यो हिक्मत मनहरू प्रभु तपाईँले दिनुहोस् भनी म प्रार्थना गर्दछु। धन्यवाद छ पिता, धन्यवाद छ। सबै कुराहरू तपाईँको हातमा राख्दछु पिता परमेश्वर। प्रभु अब हामी यहाँबाट छुटेर जानेछ पिता परमेश्वर। आउँदा तपाईँले जसरी हामीलाई सुरक्षामा ल्याउनुभयो, जाँदा पनि तपाईँको साथमा प्रभु हामीलाई सुरक्षामा लानुहोस्। घर गएर पनि प्रभु तपाईँको यसै गरी हामी महिमा प्रशंसा गर्न सकौँ पिता परमेश्वर। प्रभु तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ। सबै कुराहरू तपाईँको हातमा राख्दै प्रभु बिन्ती प्रार्थना तपाईँलाई चढाउँदै परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह र सेवा सङ्गति सधैँभरि यस मण्डली अनि विश्व मण्डलीहरूमा यसै गरी भइदियोस् भनी म प्रार्थना गर्छु। सबै कुरा माग्छु आशिष प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, जय मसीह तपाईँहरू सबैलाई।